चाहिँ हाम्रो साङ्केतिक आन्दोलन हो यो। हिजो संविधान लेखेका संविधान सभाका सदस्य पनि यहाँ हुनुहुन्छ। त्यसपछि संविधान अनुसार भएको निर्वाचनमा प्रतिनिधि सभा राष्ट्रिय सभामा भएका जसले संविधान अन्तर्गत विधेयकहरू बनाउनुहुन्छ उहाँहरू हुनुहुन्छ र प्रदेश सभाका सांसदहरू हुनुहुन्छ। त्यो पनि काठमाडौँ भक्तपुर ललितपुरबाट र यहाँ यसो बस्ने साथीहरूको मात्रै हो, त्यो साङ्केतिकै हो। हामीले हाम्रो 7 दशक करिब लाएर एउटा दसौँ हजारको त्याग तपस्याबाट लेखेको संविधान हो। संविधानका हरेक अक्षर शहीदका रगतले लेखिएका छन्। आज त्यो संविधानलाई उल्लङ्घन गर्ने, संविधानमाथि नै कु गर्ने काम जे भएको छ केपी ओलीको नेतृत्वमा, हामी त्यसको विरोधमा र संविधान, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता चाहिँ संविधानका महत्त्वपूर्ण उपलब्धि हुन्। हामी त्यसको रक्षाको निम्ति चाहिँ आन्दोलनमा आएका हौँ। आन्दोलन हामी दुईटा तरिकाले गर्दैछौँ। एउटा न्यायिक निरूपणको बाटो, संविधानको व्याख्या गर्ने निकाय भनेको सर्वोच्च अदालत हो, त्यहाँ पनि बहस चलिराखेको छ। अर्को चाहिँ सडक हो, किनकि यो परिवर्तन सडकबाट जनताले ल्याएको परिवर्तन हो। त्यसैले हामी सडकबाट पनि फेरि त्यसको विरुद्धको, त्यसको प्रतिवादको आन्दोलन चलिराखेको छ। देशैभरि यहाँहरूले देख्नुभयो काठमाडौँमा ठुल्ठुला 9 गते र अघिल्लो महिनाको 14 गतेका कार्यक्रमहरू भएका छन्। देशैभरि छ। आज बुटोलमा प्रादेशिक स्तरको सभा छ, भोलि विराटनगरमा छ, पर्सि 17 गते धनगढीमा छ र फेरि 22 गते युवा र्याली छ अलि ठुलो काठमाडौँमा। त्यसपछि 27 गते मोटरसाइकल र्याली छ। 28 गते हामी अस्तिको भन्दा नि 9 गतेको भन्दा नि अरू वृहत प्रकारको जनसहभागिताबाट जनप्रदर्शन गर्दैछौँ। त्यसैले यो संविधानको रक्षाका निम्ति हो, संविधानमाथि गरेको कुका विरुद्ध हो, यो गणतन्त्रको रक्षाका निम्ति हो, गणतन्त्रमाथि प्रहार गरिरहेका प्रतिगमनका विरुद्ध हो, लोकतन्त्र र जनताका अधिकारको रक्षाका निम्ति हो, जसका विरुद्ध कु गरिएको छ। त्यसैले समग्रमा प्रतिगमनका विरुद्ध र अग्रगमनका पक्षमा चाहिँ हामी
अब यो सडक आन्दोलन नअपनाएर योभन्दा अरू विकल्पका आन्दोलन अपनाएर पनि माग पुरा हुन सक्थ्यो होला नि।
होइन, हामी गरेछौँ, नगरेको होइन। जस्तो अहिले न्यायिक निरूपणको बाटोमा नै छौँ। अर्को त सडक बाहेक हाम्रो के हुन्छ र अहिले आउँदा त? अब संसदमा भएका हामी त्यहीँ बोल्थ्यौँ, त्यहीँ बहस गर्थ्यौँ, त्यहीँ तर्क गर्थ्यौँ, त्यहीँ बहस गर्थ्यौँ। त्यसलाई नै हत्या गरिदिएपछि त, त्यसलाई नै मारिदिएपछि र त्यसको मूल एउटा अभिभावक संविधानलाई नै कु गरिदिएपछि त हामीले त्यसको रक्षाको निम्ति लाग्नै पर्छ। हाम्रा दसौँ हजार सहयोद्धा पूर्वजहरूले आफ्नो जीवनको बलिदान गर्नुभएको छ। झन्डै 3 पुस्ताले 7 दशकदेखि यसको निम्ति समग्र आफ्नो जीवन समर्पण गरेको छ। र हामीलाई थाहा छ पटक पटकका र पछिल्लोचोटिको जनयुद्ध र जनआन्दोलनको योगबाट हामीले देशमा एउटा युग परिवर्तन गर्न सफल भएका हौँ र त्यसलाई चाहिँ संविधानमा हामीले संस्थागत गर्न सफल भएका हौँ। तर अहिले त्यसको 10 वर्ष पनि नबित्दै झन्डै 5 वर्षका बिचमा चाहिँ त्यही माथि नै धावा बोल्ने, त्यो पनि आफ्नै पार्टी, आफैले बनाएको नेता, आफैले चुनेको प्रधानमन्त्रीबाट यो हुने कुरा चाहिँ यो विरलै हुने प्रतिक्रान्ति भएको छ नेपालमा। अहिले प्रतिक्रान्तिको नायक केपी ओली र उहाँको मण्डली बनेको छ। हामी त्यसको विरुद्धमा
भनेपछि तपाईँहरू अन्त बोल्ने ठाउँ कहीँ नै नभएर सडकमै आउनुभयो, बोल्ने ठाउँ नै नभएर।
हो छैन नि त, अहिले संसद छैन, राष्ट्रिय सभा 3 दिन चल्यो, त्यसपछि त्यो पनि बन्द भयो। अहिले सडक बाहेक के छ र? सडक छ, तपाईँ मिडिया हो। यो हामी होइन, अहिले त हामी अलि अदालतको संविधानको व्याख्या त तर यो संसद विघटनबारे प्रधानमन्त्रीले गर्न नपाउने प्रावधान त बडो सहज छ, एउटा सामान्य साक्षर मानिसले सक्छ, कानुनको साक्षर मानिसले सक्छ। त्यसमा पनि विज्ञ विशेषज्ञ सबै हुनुहुन्छ, प्रधान न्यायाधीशहरू, हिजोका सर्वोच्च अदालतका न्यायाधीशहरू, कानुन विज्ञहरू, राजनीतिक विज्ञहरू, संविधान लेख्नेहरू, संविधान लेखनको नेतृत्व गर्नेहरूले बोली त राख्नु भएको छ, तर अलिक विलम्ब पनि त भएको छ। त्यसैले हामी छौँ है, हामी सडकमा, जनता सडकमा छन् भन्ने कुरा हामीलाई लागेको थियो, हाम्रै जीवनका, मैले मेरो आफ्नै जीवनमा 4 दशक खर्च गरेको छु त्योभन्दा बढी कि अब चाहिँ सायद हामी सडकमा जान नपर्ला, किनकि हामीले 3 पुस्ताभन्दा बढी लाएर राजनीतिक परिवर्तन गऱ्यौँ, तर अबको पुस्ताले चाहिँ सडकमा गएर राजनीतिक आन्दोलन गर्न पर्ने छैन भन्ने हामीलाई लागेको थियो।
The Bluetooth device is ready to pair.